नमस्ते, म राजीव कार्की भक्तपुरबाट। भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलनको बारेमा हालसालै बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीको बारेमा केही कुरा भन्न मन लागेर मात्र आएँ है। म विज्ञ होइन, म विश्लेषक होइन, आम नेपाली नागरिक हुँ, देशभक्त नेपाली जनता हुँ। यो देशको माया गर्छु। मलाई पनि यो देशको चिन्ता छ, मलाई पनि यो देशको युवाहरूको चिन्ता छ। जेनजी आन्दोलनको बारेमा अहिले जति कुराहरू भइरहेका छन्, बीबीसीको डकुमेन्ट्रीपछि अझ यो कुरा सतहमा छरपष्ट भएर आइरहेको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्छु, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभका कामना पनि गरिहालेँ र जसले आफ्नो आफन्त गुमाए, जसले आफ्नो सन्तान गुमाए, उहाँहरूमा हार्दिक संवेदना पनि जाहेर गर्दछु। र मेरा केही कुराहरू है, जेनजी आन्दोलन के को लागि भएको थियो नेपालमा? तत्कालीन समयमा भ्रष्ट सरकारहरूलाई कारवाही गर र सामाजिक सञ्जालमा लगाएको निषेध खुल्ला गर, यति दुईटा कुरा थियो। र यही दुईटा कुराको आधारमा जेनजी आन्दोलन भयो। हो, मान्नुपर्छ, युवाहरू एकजुट भए र 48 घन्टामा सत्ता फ्याँकियो, तत्कालीन केपी ओलीको सत्ता फ्याँकियो। यो युवाहरूको लागि गर्वको कुरा हो। तर राष्ट्रियताको कुरामा देशले जे गुमायो, देशले जे जति भौतिक क्षति भोग्यो, मानवीय क्षति भोग्यो, त्यो 12 वर्ष जनयुद्धमा पनि भोगेको थिएन। यो चाहिँ देशले भोगेकै हो, यो चाहिँ देशले गुमाएकै हो। हो, मानवीय क्षति पनि अपूरणीय छ भनेदेखि भौतिक क्षति पनि नेपालको इतिहास हेर्ने हो भने भौतिक क्षति पनि अपूरणीय छ देशको लागि। यो दुइटै हाम्रो लागि नराम्रो हो। र अब कुराहरू, जेनजी आन्दोलनलाई कसले उक्सायो, सबभन्दा पहिलो कुरा म त्यहाँदेखि आउँछु है। सोसल मिडियाको थ्रुबाट, युट्युबको डिस्कोर्डको माध्यमबाट अनि विभिन्न विभिन्न एनजिओ आइएनजिओहरूको संलग्नताबाट चाहिँ यो कुरा प्रुभ भइसकेको छ कि जेनजी आन्दोलन भन्ने कुरा आवेशमा आएर भएको आन्दोलन थिएन, यो प्रिप्लान थियो। यो कुनै कुरा लुकेको पनि छैन। यो जेनजी आन्दोलनको बारेमा 2-3 वर्ष अगाडिदेखि नै देशभित्र गोप्य रूपमा, गुपचुप रूपमा सबै सबै जो सत्ताका भोगी थिए, जो भत्ताका लोभी थिए, त्यो व्यक्तिहरूको सत्ता प्राप्तिको लागि मात्र चाहिँ जेनजीहरूलाई, जेनजी उमेर समूहका भाइ बहिनी, कलिला बालबालिकाहरूलाई प्रयोग गर्दै होइन आन्दोलन भड्कायो भन्ने कुरा, यो चाहिँ कुरा मबाट लुकेको छैन। किन भन्नुहुन्छ भनेदेखि तपाईँहरूले नोटिस गर्नुहोला, जेनजी आन्दोलन हुनुभन्दा केही महिना पहिले माओवादीका तत्कालीन अध्यक्ष प्रचण्डले नेताहरूकै सिंहदरबार र सर्वोच्च अदालत घेर्न, संसद भवन घेर्न जनताहरू आउनेछन् भनेर प्रचण्डले भनिरहेको थियो। बाबुराम भट्टराईले पटक पटक अब फेरि युवाहरूले बलिदान दिने बेला आयो भनेका पनि थिए। राप्रपाका राजेन्द्र लिङ्गदेन, राष्ट्रवादी नेता है, उहाँले पनि के भन्नुभएको थियो पटक पटक, नेताहरूले हेलिकप्टर चढेर चाहिँ भाग्न पनि दिन आउँदैछ पनि भन्नुभएको थियो। यी सबै कुराहरूलाई जोड्ने हो भनेदेखि यो जेनजी आन्दोलन चाहिँ आवेशमा आएर र 2 दिनमा भएको आन्दोलन त हुँदै होइन। यसको भनक पहिलेदेखि नै उहाँले दिइसक्नु भएको थियो। म यो कुरालाई यसरी बुझ्छु है। र अर्को कुरा, जेनजी आन्दोलनको दिनमा बानेश्वरकै व्यवसायी भएको, साधारण व्यवसायी भएको हिसाबले, प्रत्यक्षदर्शी पनि भएको हिसाबले चाहिँ मेरो चाहिँ अनुभव म के भन्छु भने जेनजी आन्दोलन भएको ठिक छ, वितृष्णाले भरिएका देशवासी जनता युवाले भ्रष्ट सरकारको एगेन्स्टमा गरेको आन्दोलनलाई मेरो पूर्ण समर्थन थियो, छ, रहनेछ। तर आन्दोलनमा कलिला भाइ बहिनीहरूको प्रयोग गर्नु, स्कुले बालबालिकाहरूको प्रयोग गर्नु र स्कुल ड्रेसमै, स्कुल पोसाकमै, कलेज पोसाकमै बालबालिकालाई आन्दोलनमा बोलाउनु, उत्तेजित पार्नु, यो पनि त हेर्नुपर्ने होला नि। किन गरियो त? कसरी प्रयोग गर्यो बालबालिकाहरूलाई स्कुल ड्रेसमै? जबकि अन्तर्राष्ट्रिय कानुनले पनि स्कुले बालबालिका र कलेज ड्रेसका बालबालिकाहरूलाई आन्दोलनमा प्रयोग गर्न पाइन्न भनेर चाहिँ सायद अन्तर्राष्ट्रिय कानुन पनि होला, यो बारेमा त्यति ज्ञात छैन। तर मैले बानेश्वरमा त्यो दिन देखेको थिएँ, स्कुल बसमा स्कुलका टिचरहरू आफैले विद्यार्थीलाई स्कुल के अरे पोसाकमै ल्याउनु भयो, लाइन लगाउँदै बानेश्वरसम्म ल्याउनु भयो, छोड्नुभयो, जानुभयो। के उहाँहरूको गल्ती छैन त? कुनै पनि अभिभावकले आफ्नो बच्चालाई स्कुल पोसाक र कलेज पोसाकमा कलेज बस र स्कुल बसमा छोड्छ भनेदेखि त्यो बस चढेपछि त्यो बच्चाको जिम्मेवारी स्कुलको पनि हुन्छ, कलेजको पनि हुन्छ। अनि स्कुल ड्रेसमै, कलेज ड्रेसमै आन्दोलनमा विद्यार्थी छोड्न ल्याउने स्कुलका प्रिन्सिपलहरूलाई ल्याउने कि नल्याउने, यो पनि सोच्नुपर्छ। र जसले आन्दोलनलाई उत्तेजित पारे, ज्ञानेन्द्र शाही, पत्रकार राजीवजी, बालेन, बाबुराम भट्टराई, जसले सोसियल मिडियामा युवाहरूलाई म्यानिपुलेट गरे, के यिनीहरू चाहिँ निर्दोष हुन् त? अहिले देख्यो नि, जेनजी आन्दोलनमा, जेनजी आन्दोलनलाई प्लानिङका साथ अगाडि बढाएकाहरू अहिले एउटा दलको झन्डा बोकेर, चिन्ह बोकेर चुनावी मैदानमा छन्। यो के हो? यो यसलाई कसरी बुझ्ने? यसलाई जो व्यक्तिलाई के को लागि आन्दोलन हुँदैछ भन्दाखेरि जस्ट भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र सामाजिक सञ्जालमा लगाएको निषेध खुला गर्नुपर्छ, यति भनेर आन्दोलनमा उत्तारेको भाइ बहिनी, कलिला भाइ बहिनीहरूलाई बलिको बोका बनाइयो। यहाँ तपाईँलाई मैले एउटा फोटो राखेको छु, यहाँ हेर्नुहोस्। यही भाइको फोटो धेरै भाइरल भएको छ अहिले। यही हो सबभन्दा हृदय विदारक तस्बिर एउटा यो भाइको हो, निर्दोष भन्ने, र अर्को महाराजगञ्जमा मारेको प्रहरीको। यो भाइलाई तपाईँलाई मैले देखाएको छु, तपाईँहरू राम्रोसँग हेर्नुहोला, तपाईँ पढ्नुहोला। अनुसन्धान त सबै कुरा हुनुपर्छ नि त। अनि कार्की आयोग कहाँ छ? कार्की आयोगको डकुमेन्ट कहाँ छ? यो कहिले निकाल्ने? जेनजीहरूको रगतमा होली खेलेर चाहिँ चुनाव मनाउँदै गर्ने? पहिलो कुरा यो कुरा नि सोध्नुपर्छ। जसले जेनजी आन्दोलनको नेतृत्व गरेका थिए, अहिले त अब बारबारा फाउन्डेसनको, समता फाउन्डेसनको, धेरैवटा एनजिओ आइएनजिओहरूको लिङ्क पनि देखिसक्यो। धेरैजना अभियन्ता, नेता, चाहिँ कलाकार, हास्य कलाकार, पत्रकार, यी सबैको संलग्नता पनि देखिसक्यो। म के भन्छु भनेदेखि नेपाल प्रहरीलाई मात्र दोषी देखाएर आन्दोलनलाई उत्तेजित पार्नेहरूलाई जोगाउन खोजिन्छ भनेदेखि यो कुरा स्पष्ट छ कि यो जेनजी आन्दोलन वैदेशिक शक्तिले सिर्फ आफ्नो फेभरको सत्ता नेपालमा स्थापित गर्न मात्र गराएको हो भन्ने कुरा अब चाहिँ लुक्या छैन। जो जतिले पनि आफ्नो परिवारको मानवीय क्षति भोग्नु भएको छ, उहाँले चाहिँ ध्यान दिनु होला है। तपाईँको सन्तानको रगतमाथि टेकेर यिनीहरू सत्ता प्राप्तिको भोकमा दौडेका छन्। यिनीहरूलाई देशको माया र तपाईँले गुमाउनु भएको तपाईँको सन्तानको माया हुन्थ्यो भनेदेखि सबभन्दा पहिला यिनीहरूले कार्की आयोगको फाइल सार्वजनिक गरेर दोषीहरूलाई पहिला जेलमा हालेर अनि निर्दोषहरू मात्र चुनावमा आउँथे। यो हो प्रजातान्त्रिक व्यवस्था, यो हो लोकतान्त्रिक व्यवस्था। यो त माओवादीको आतङ्कवादभन्दा ठुलो आतङ्कवाद होइन र? 17,000 नेपाली जनता मारेर सत्तामा आएको माओवादी र 70 जना जेनजीहरूलाई चाहिँ मर्न बाध्य बनाएर आन्दोलन भड्काउनेहरूको चाहिँ एउटा छाता सङ्गठन बनाएर चाहिँ चुनावमा उभिनु चाहिँ यो चाहिँ आतङ्कवाद होइन र? कसले दिने न्याय? मैले जतिसम्म मैले कानुन बुझेको छु, आन्दोलनमा गोली चलाउने र गोली चलाउन आदेश दिने भन्दा पनि बढी दोषी आन्दोलनलाई उत्तेजित पार्ने र आन्दोलनमा अन्तर्राष्ट्रिय कानुनले सुद्धा निषेध गरेको स्कुले भाइ बहिनीहरूको प्रयोग गर्ने र प्रयोग गराउन उक्साउने त्यो पनि दोषी हो नि। सो यो बारेमा सोच्नुहोस् है। हो, न्याय मिल्नुपर्छ, तर न्याय मिल्नुपर्छ भन्दैमा देशको अस्तित्व धरापमा पार्ने अधिकार पनि कसैलाई छैन र आन्दोलनको नाममा देश खरानी पार्ने पनि अधिकार कसैलाई छैन। र अर्को कुरा है, म नेपाल प्रहरीको पक्ष पनि गरेर बोले होइन। नेपाल देशको सार्वजनिक सम्पत्तिमा सुरक्षामा बसेको प्रहरीले पनि आफ्नो ज्यान हुन्छ, उसको पनि आफ्नो कर्तव्य हुन्छ। तसर्थ यो बेलामा सबभन्दा पहिला प्रहरी र आन्दोलनकारी दुइटैको न्यायको लागि जो जति पीडित हुनुहुन्छ पहिला आवाज उठाउनुहोस्। तपाईँहरूको सन्तानको रगत र देशको अस्तित्व खरानी बनाएर चाहिँ गरिएको के अरे चुनाव र आएका नेताहरूले भोलि आफ्नो ज्यान बचाउँछन्, तपाईँहरूको भविष्य बचाउँदैनन्। म राधा चाहन्छु। जय देश, जय नरेश।